योगा तपाईँहरूको श्वास प्रश्वासदेखि लिएर तपाईँको शरीरको सबै अङ्गहरूलाई शिथिल बनाएर, रेडी बनाएर हामी तपाईँहरूलाई बल्ल एक्वा जुम्बामा प्रवेश गराउँदछौँ। त्यसको लागि आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरा दिदीबहिनी, मेरा साथी, मेरा छोरी चेली सबै सम्पूर्णलाई र मिडियाकर्मी र इन्स्ट्रक्टरहरू र साथीहरू, भाइ बहिनीहरू र साना साना नानी बाबुहरूलाई सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रममा हामीसँग तपाईँहरूलाई योगा, हाम्रो इन्टरनेसनल योगा डे पनि हाम्रो नजिकै छ, 21 जुनमा हुन्छ र आज 17 जुन र आजैबाट प्रत्येक विश्वभर नै इन्टरनेसनल योगा डे मनाउँदै आइरहेको छ। र यसलाई नै मध्यनजर राखेर फिटनेस सम्बन्धी योगा पनि फिटनेसमा पर्छ र एक्वा जुम्बा पनि फिटनेसमा नै पर्छ। एक्वा जुम्बामा तपाईँहरूले फिटनेस विथ फन गर्न पाउनुहुनेछ। त्यसैले योगाको सेसन लिइदिनुको लागि आजको यस कार्यक्रममा हामीले इन्भाइट गरेका छौँ the art of लिभिङका हाम्रा ट्रेनर हुनुहुन्छ, एकदमै युथफुल, एकदमै एनर्जेटिक, एकदमै हँसिली हाम्रो मिस भगवती पाण्डेलाई यहाँ स्वागत गर्न चाहन्छु। सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला र उहाँलाई म खाता लगाउन चाहन्छु।
नमस्कार सबैजनालाई हार्दिक स्वागत छ। अब हामी यो एक्वा जुम्बाको पहिलो चरणको कार्यक्रममा प्रवेश गर्दैछौँ, जहाँ योगा सेसन रहेको छ। धन्यवाद रेणु म्याम, मनोज सर र सम्पूर्ण सिडिसी परिवारलाई मलाई इन्भाइट गरेर यो मौका दिनुभएकोमा। सबैभन्दा पहिले हामी के गरौँ, एकअर्कालाई टच नगरिकन सबै पुरै कभर गरेर उभिन्छौँ। सबैजना ढाड सिधा, गर्दन सिधा, अनुहार हँसिलो राखौँ, दुवै हात पुरै मुठी खोलौँ र हत्केलाहरू आकाशतिर फर्काएर आफ्नो घुँडामाथि राखौँ। आँखा बन्दै राखेर एउटा लामो गहिरो श्वास भरौँ, सारै खाली गरौँ। रिल्याक्स। आँखा बन्दै राखेर ओमकार ध्वनिबाट उत्पन्न दिव्य तरङ्गलाई शरीरको कण कणमा महसुस मुस्कुराउँदै बिस्तारै बिस्तारै आफ्नो समय लिएर आँखा खोल्न सक्छौँ। गुड आफ्टरनुन, सबैजनालाई हार्दिक स्वागत छ। यति राम्रो बेनिफिटहरू लेखेर राखिसक्नु भएको रहेछ, म केही बोल्नै परेन। सो योग हेर्नुहोस्, एक त स्विमिङ गर्नु हाम्रो बडीको लागि एकदमै बेनिफिसियल छ, एकदम फाइदाजनक छ। ब्युटिफुल ब्युटिफुल आसनाजहरू बनाउने होला जस्तो लाग्छ। Not bad, तर कम्प्लिट चाहिँ होइन। तपाईँले बुझ्नु भएको योग भन्ने बित्तिकै के हो त? जोड्नु हो। योग मिन युनियन, जोड्नु, सङ्ग हो, एकट्ठा गर्नु हो। केलाई जोड्ने त? हामीले शरीरको आसनास बनाइरहँदा त्यो शरीर सँगसँगै शरीरमा रहेको अन्य सूक्ष्म लेभललाई पनि सँगै कनेक्ट गर्न सक्नुपर्छ। तपाईँले खाना खाइरहँदा होस्, स्विमिङ गरिरहँदा होस्, काम गरिरहँदा होस्, जे गर्दा पनि यो सारा अवेरनेस तपाईँमा एकैपटकमा छ, तपाईँको मन वर्तमान क्षणमा छ, तपाईँको चेहरामा स्माइल छ, सजगता छ भने that is योग। नत्र भने हामीले शरीरै तन्काइरहे पनि वियोग हुन्छ। त्यही भएर योग जाने योग, नजाने रोग बिजोग भनिन्छ। सो योगा युट्युब हेरेर।
पोइन्ट बनाउनुहोस् है, नत्र शरीर हल्लिन्छ। जीवनमा पनि फोकस पोइन्ट भयो भने जीवन हल्लिँदैन भने जस्तै शरीरमा पनि फोकस पोइन्ट चाहियो। स्थिरम सुखमासनम ताडासन। माथि माथि जाउँ, श्वास भरौँ, छोड्दै छोड्दै रिल्याक्स। दुवै गोडा अलिकति टाढा टेकौँ, माथि लैजाउँ, लग्दै आकाशतिर तन्काउँ, दायाँतिर जाउँ, श्वास भर्दै लामो गएर जहाँसम्म जान सक्छौँ माथि। This is mountain posture. माथि माथि जाउँ, अनुहार हँसिलो बनाऊ। जति शरीर माथि तन्किन्छ बिचमा ओठ पनि त्यति तन्काउनु पर्यो। श्वास छोड्दै बिस्तारै दुवै हात तल अनि छोड्दै रिल्याक्स। यहीँबाट दायाँ कम्मर पछाडि मोडिएर हेरौँ, हात पनि बायाँ हातले दायाँ हातको घुँडामा समाऊ।
श्वास भरेर साइड चेन्ज गर्नुहोला। श्वासलाई छोड्दै आफ्नै पोजिसनमा फेरि आउनुहोला। माथि श्वास भर्दै श्वास लिएर माथि आकाशमा हेर्नुहोला। श्वास भर्दै आकाशतिर हेर्नुहोला। सासलाई होल्ड गर्नुहोस्, बिस्तारै छोडेर फेरि आफूलाई अँगाल्नुहोला। आफूभित्रको मानिसलाई, व्यक्तित्वलाई, आफूलाई प्रेम गरेर अँगाल्नुहोला। कुर्चीमा चेयर पोजिसन, कुर्चीमा बसेको जस्तो पोजिसनमा बसिदिनुहोला। एकदम शरीरमा नियन्त्रण राखेर ब्यालेन्स पोजमा आफ्नो शरीरबाट निक्लेको इनर्जीलाई भगवती मिसलाई फलो गर्नुहोला। उहाँको पोजमा हामी बसौँ। चराको पोजमा, सुन्दर पक्षीको पोजमा हामी बस्छौँ। आकाशतिर हेर्छौँ। बिस्तारै अर्को साइड चेन्ज गर्छौँ।